भन्ने हाम्रो इच्छा हो। अब उसलाई अब मार्यौँ भन्ने इच्छा त हाम्रो छैन नि। बाबुआमाको माया त भइहाल्छ नि छोराछोरीमा।
जसरी तपाईँहरूले यसरी साङ्लोले बाँध्नुभन्दा होइन, बरु सुधार केन्द्रमा लगेर राख्न पाए हुन्थ्यो भन्ने सोच्नु भएको छैन?
हजुर,
कहिले लग्नु
अरू खानुपर्ने होइन, अनि बाध्य भएर पनि बाँध्नुपर्छ। हामी काममा लगे पनि उसलाई बाँध्नै पर्छ, नत्र भने ऊ गइसकेपछि तर घरमा फर्केर आउन चिताउनै पर्दैन।
बाँध्नु भनेको त एउटा चान्चुने कुरा होइन त। यो समाचार बाहिर गयो भने त ओहो कस्तो बाउ रहेछ, आफ्नै छोरालाई यसरी साङ्लोले बाँधेर राख्ने भने।
हजुर हजुर, त्यो त भनिन्छ, समाजले भनिन्छ, त्यो त हो भनिन्छ। किनभने सबैले थाहा हुँदैन त, सिसाको गिलासहरू त देख्नै हुँदैन। उसलाई यसरी ब्ल्याङ्गै फाल्छ त छिरिम छिरिम गर्दाखेरि उसलाई अति मजा आउँदो रहेछ। झन् त्यस्तो कराउने सामानहरू त उसले फाल्छ सबै।
हुन्छ त्यो बोरा चामल के बिउ गर्न पाएन भने त्यो चामलको बोरा पनि घोप्ट्याएर पनि त्यो सुरुमा गयो भने गमलाहरू त छेउमा राखेको छ नि, त्यो फुटाएर तल खसालेर कतिजना मान्छे झन्डै आएर बसेको। अब 12-14 वर्ष 14-15 वर्ष भयो भनेपछि यो 2 वर्ष 1.5 वर्ष कतिको थियो यहाँ ल्याउँदा।
म चाहिँ भर्खरै हो।
दाइ हजुरको छोरा है उहाँ चाहिँ, हजुरको नाम भन्नु न।
हजुर, पेम्बा शेर्पा, पेम्बा शेर्पा।
हजुर, पेम्बा शेर्पा है।
हजुर
हजुरहरू अहिले यहाँ कपनमा बसिराख्नु भएको छ है।
हजुर
ए, अनि हजुरले आफ्नो छोरालाई होइन, आफ्नो तपाईँको छोरा चाहिँ हुनुहुन्छ उहाँ, आफ्नो छोरालाई यसरी त्यो साङ्लोले बेरेर होइन बाँधेर कोठाभित्रै राख्नु भएको छ, कारण के होला भयो?
हजुर हजुर। कारण भने उसको मनस्थिति ठिक छैन। अब यो साङ्लो नलगाउँ, कोठाको सामान सबै छाडिदिन्छ, फुटाइदिन्छ। अनि अब बाहिर लग्यो, पसलको सामान सबै फुटाइदिन्छ। कति अब मैले त्यो सहनु नसकेर मैले साँचो लगाएर राखेको
कति वर्ष भयो तपाईँले यसरी साङ्लोले बाँधेर राखेको आफ्नो छोरालाई?
3-4 वर्ष भयो।
3-4 वर्षदेखि उहाँ साङ्लोले यसरी बेरिरहनु भएको छ।
हजुर हजुर। अब छाडिदियो भने ए सबै सामान फुटाउने, अब यो बाइकको सिसाहरू सबै फुटाउँछ। अब पसलतिर छाडिदियो भने सबै पसलको सामान छाडिदिने। अनि त्यस्तो भएर अब मैले बाँधेर राखेको हो यसरी।
अनि उहाँले चाहिँ कहिले बाहिर जाने घुम्न जाने रहर गर्नुभयो, तपाईँले यसरी नै बाँधेर राख्नुहुन्छ त?
अब कहिलेकाहीँ अब आमा चाहिँले घुमाउनु लान्छ। अब त्यो पनि अब एकजना चाहिँ उसलाई गोठालाई बसिराख्नुपर्छ। अब हामी दुईजना काम गर्छौँ, उसको दाइ चाहिँ पनि काममा जान्छ।
तपाईँको कतिजना छोराछोरी?
मेरो दुईवटा हो, यो कान्छो चाहिँ अनि ठुलो चाहिँ 22 वर्षको छ।
यसरी त आफ्नै छोरालाई यसरी साङ्लोले बेरेर राख्दाखेरि त तपाईँलाई वरपर मान्छेहरूले के भन्छन् त?
अब भन्नु त भनिहाल्छ किन यसरी बाँधेको भनेर।
हो नि, अब आफ्नै छोरालाई, आफूले जन्माएको छोरालाई यसरी साङ्लोले बाँधेर राख्नु भने त जस्तै यो साङ्लोलाई त हामीले घरेलु जनावर कुकुरलाई बाँधेर राख्छौँ होइन,
न हजुर, अब त्यो नगरौँ त अब सबै सामान फुटाइहाल्छ। अब त्यही कारणले अब त्यो साङ्लोले बाँधेको मैले, नत्र भने त त्यो साङ्लोले बाँधेन भने त उसले कहाँ सामान केही पनि राख्दैन कोठामा, सबै फुटाउँछ।
आफ्नै कोठाको सामान पनि उनले बिगार्छन्।
ब्रङ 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 फुटाइदिन्छ। गिलास त झन् देख्नै हुँदैन। अब त्यो चामलहरू, चामलको धौरो सबै छाडिदिन्छ।
त्यहाँ खुल्ला भयो भने त्यो बाइक त्यहाँ राख्न पनि पाइँदैन, सबै सिसा सिसा सब फुटाइदिन्छ।
त्यस्तो हो। उसको बानी त्यस्तो नभएको भए त उसले त्यसो नगर्ने, किन बाँध्ने, बाँध्दै बाँध्दैन।
तपाईँहरूले फेरि अलिकति मानसिक रूपमा उहाँ यस्तो हुँदा हुँदै पनि अलिकति कुटपिट पनि गर्नुहुन्छ अरे भन्ने जस्तो कुरा पनि सुनेको थिएँ।
अब त्यो त कहिलेकाहीँ अब कहिलेकाहीँ हो, सधैँभरि त हुँदैन नि। कहिलेकाहीँ त अब एक दुई झापड त हिर्काइहाल्छ, बा ठिक हुन्छ कि भन्ने हो नि त, बा डराएर ठिक हुन्छ कि भन्ने हाम्रो इच्छा हो। अब उसलाई अब मार्यौँ भन्ने इच्छा त हाम्रो छैन नि। बाबुआमाको माया त भइहाल्छ नि छोराछोरीमा।
जसरी तपाईँहरूले यसरी साङ्लोले बाँध्नुभन्दा होइन, बरु सुधार केन्द्रमा लगेर राख्न पाए हुन्थ्यो भन्ने सोच्नु भएको छैन?
हजुर,
कहिले लग्नु प्रयास गर्नुभयो?
अब त्यो सुधार केन्द्रमा लगेर राख्यो भने त त्यो अब मैले राख्ने प्रयास त गरेँ, तर कुनै पनि अब न सरकारी सहयोग पनि भएन मलाई। अब सहयोग भयो भने त म त्यसरी राख्थेँ नि। अब मसँग पैसा हुँदैन होइन, अब दिउँसो काम गरेर बेलुकी खानुपर्ने हुन्छ। अनि अब त्यो कुनै पनि सरकारबाट पनि काहीँ सहयोग पनि पाएन, पायो भने त म राख्थेँ त्यसरी।
भनेपछि तपाईँको यो रहर होइन, बाध्यता हो।
अब बाध्य त्यो
बाबुले गर्ने क्रियाकलापहरू अरू के के गर्छन्? वरपरका सामानहरू, सामान फुटाइदिने अथवा सामान पनि
सबै सामान कम्प्युटरहरू टिभी त देख्नै हुँदैन, सबै ब्रङ ब्रङ फुटाउँछ। त्यस्तो खालको
उनी बोल्छन् कि बोल्दैनन् त?
बोल्दैन।
बोल्दैन।
जन्मिँदाखेरि यस्तै थिए कि कस्तो?
बोल्न सक्दैन, जन्मदेखि नै त्यस्तै हो, पछि यस्तो भएको होइन, पहिला जन्माउँदाखेरि पनि यस्तै थियो,
जस्तो कि सामान यिनले फुटाउन थालेको त 3-4 वर्ष मात्रै भयो कि कस्तो?
पहिलादेखि नै त्यस्तै हो, त्यस्तै थियो। अब धेरै फुटाउनु थालेको चाहिँ अब 3-4 वर्ष नै भयो, त्यही कारणले मैले साङ्लोले बाँधेको।
हामीलाई अलिकति अनौठो लाग्यो होइन, आफ्नै बुवाले आफ्नै छोरालाई होइन यसरी साङ्लोले बाँधेर राख्नु भएको छ भन्ने सुन्यौँ होइन।
हजुर हजुर
तपाईँकै छरछिमेकीले फोन गर्नुभएको थियो, त्यसपछि के रहेछ त भनेर हामी यहाँ बुझ्न आएको।
हजुर हजुर हजुर
अलिकति अर्कै लाग्यो भयो तपाईँले अझै पनि हामीलाई होइन अर्कै लागिरहेको छ, किनभने साङ्लोले बाँध्नु भनेको त एउटा चान्चुने कुरा होइन।
हजुर
त्यो समाचार बाहिर गयो भने त ओहो कस्तो बाउ रहेछ, आफ्नै छोरालाई यसरी साङ्लोले बाँधेर राख्ने भने।
हजुर हजुर त्यो त भनिन्छ, समाजले भनिन्छ, त्यो त हो भनिन्छ, किनभने सबैले थाहा हुँदैन त यसको बानी कस्तो खालको छ भनेर। अब मैले कति दण्ड तिरेँ त, पैसा तिरेर साध्य हुँदैन, एउटा कमाएर खाने मान्छे हो। अब होटलमा गयो, होटलतिर त्यो कुनै पनि केही पनि सामान बाँकी राख्दैन उसले, मैले कति पैसा तिरिसकेँ। अब त्यसो गरेर त्यही भएर मैले यसरी बाँधेको, नत्र भने मलाई इच्छा त थिएन, उसको उपद्रवले गर्दाखेरि मैले यसरी गरेर राख्नु बाध्य भएँ।
कहिलेकाहीँ खोल्ने भन्ने जस्तो लाग्दै लाग्दैन तपाईँलाई?
खोलिदिन्छु हामी कहिलेकाहीँ, अब यसरी बस्दा कहिलेकाहीँ अब घरमा घामतिर, तर सँगसँगै हुनुपर्छ। ऊ सँगसँगै भएन भने कसको सामान के फुटाउँछ थाहै हुँदैन।
ए भनेपछि बाबुले बिठाइ गरेकै उसमा तपाईँहरूले चाहिँ यसरी साङ्लोले बाँधिरहनु भएको छ।
हजुर हजुर, बाध्य हो यो। उसको बिटै नगरेको भए मैले उसलाई कहाँ त्यसरी, अब ऊ घरमा मात्रै राम्रोसँगले बसिदिए, अब खानासाना पकाएर खाने उसको त्यो त छैन होइन, तर ज्ञानी मात्रै भएर बसिदियो भने त म काममा जान्थेँ, उसलाई राम्रोसँगले पाल्नु मेरो क्षमता हुन्छ नि त। त्यो पनि अब उसको त्यस्तो खालको छ, अब हामी काम गरेर खानुपर्ने होइन, अनि बाध्य भएर पनि बाँध्नुपर्छ। हामी काममा लगे पनि उसलाई बाँध्नै पर्छ, नत्र भने ऊ गइसकेपछि तर घरमा फर्केर आउन चिताउनु पर्दैन। त्यस्तो खालको हराएपछि कति हरायो, कुनै अब यहाँको ट्याक्सीवालाहरूले ट्राभलबाट पनि फर्काएर ल्यायो, उता सुकेदार महाराजगञ्ज चोकसम्म पुगेर झन्डै किचायो। अब हामी यता खोजिरहेको छ, ऊ कहाँ पुग्छ पुग्छ, फर्केर आउन चिताउनु पर्दैन।
तपाईँहरूलाई त चिन्छ नि बाबुले, तपाईँहरूलाई मेरो बुवा आमा भनेर त चिन्छ नि, चिन्छ नि।
हजुर चिन्छ, त्यो चिन्नु त सक्छ।
उसलाई थाहा नभएको चाहिँ के कुरा,
उसलाई थाहै नहुने चाहिँ सामान के कसरी यो सामान फुट्छ, यसरी गर्नु हुँदैन, त्यो थाहै छैन।
उसलाई यसरी बाँधेर राखेको कारणले उसले फुटाउँछ कि?
हजुर
उसलाई तपाईँहरूले यसरी बाँधेर राख्नु भएको छ नि, त्यस कारणले गर्दाखेरि नि उसले फुटाउँछ कि बाहिर साङ्लो खोल्न बित्तिकै
हजुर, होइन होइन, त्यो होइन, त्यस्तो होइन, होइन।
होइन?
त्यो उसको त्यो झन् सिसाको गिलासहरू त देख्नै हुँदैन, उसलाई यसरी ब्ल्याङ्गै फाल्छ त छिरिम छिरिम गर्दाखेरि उसलाई अति मजा आउँदो रहेछ। झन् त्यस्तो कराउने सामानहरू त उसले फाल्छ सबै
लागेको भने त्यो चामलको बोरा छ नि त्यहाँ खाना खाने बेला, त्यो चामलको बोरा लाँदाखेरि पनि यसरी
यता आउनु न तपाईँ।
होइन, एकछिनमा उहाँको छुट्टै गर्नु।
खेलेर पनि फ्यालेको।
जस्तो कि तपाईँलाई होइन बाबुलाई लिन कोही संस्था आयो भने तपाईँ दिएर पठाउनुहुन्छ?
दिन्छु। त्यस्तो त्यस्तो संस्थाहरू आइपुग्यो भने दिन्छु।
अहिलेसम्म कुनै संस्थामा राख्नु भएको छ कि छैन?
संस्थामा मैले पुऱ्याउनु त पुऱ्याएँ, सेब्रुसम्म पुऱ्याएँ, गोटी खेलसम्म पुऱ्यायो, तर त्यो संस्थाहरूले चाहिँ के गर्यो भने उसको उपद्रवले गर्दाखेरि कम्प्युटर फुटायो, टिभी फुटायो, तिम्रो बच्चा लिन आऊ भनेर त्यो लिन जाने पर्ने बाध्य भयो। मैले कति खर्च गरिसकेँ यसलाई, त्यसरी संस्थाहरूमा धेरै पुऱ्याइसकेँ मैले, तर राखिदिएन।
हजुर, तपाईँले अघि भन्नुभएको थियो मेरो दुईजना छोराहरू छन् भनेर, एकजना त हामीले यस्तो अवस्थामा देख्यौँ, अर्को चाहिँ कता हुनुहुन्छ नि?
औ हजुर, अर्को काममा छ, काममा गएको छ।
अर्को छोरा उहाँ चाहिँ सपाङमा नै हुनुहुन्छ?
के काम गर्नुहुन्छ?
हजुर, काममा गएको छ।
अर्को छोरा चाहिँ के काम गर्नुहुन्छ?
अर्को छोरा चाहिँ अब सरकारी होइन, प्राइभेट अफिसतिर काम गर्छ।
तपाईँहरू घर चाहिँ खास कहाँ वास्तवमा घर भनिदिनु न एकचोटि हामीलाई।
घर चाहिँ हाम्रो सङ्खुसभा हो।
सन्तोष।
हजुर,
सँग तपाईँको नाम थर पनि भनिदिनु।
नाम मेरो पेम्बा शेर्पा हो।
काठमाडौँ कति भयो तपाईँ बस्न थाल्नुभएको?
म बसेको 12 होइन 20-22 वर्ष भयो।
20-22 वर्षदेखि यो बाबु पनि यतै हो कि गाउँबाट ल्याउनु भएको पछि?
होइन, यहीँ पाएको।
हेलो,
यहीँ पायो।
हजुर,
ए, अनि के काम गर्नुहुन्छ तपाईँहरू खास यहाँ?
म ज्यामी काममा गर्छु।
ए, दैनिक भनेपछि दुई श्रीमान श्रीमती नै ज्यामी काम गर्नुहुन्छ कि?
हजुर हजुर, त्यही ज्यामी काम नै गर्छु हामी।
अनि डक्टरलाई चेकअप गर्दाखेरि चाहिँ के उपचार हुन्छ बाबुको भनेको छ कि तपाईँलाई के आश्वासन दिएको छ कि चेकअप गर्नु भएको छ छैन?
अब के?
त्यस्तो आश्वासन त दियो, तर 12-14 हजार पहिला लाग्छ अरे,
हेलो,
12-14 हजार लाग्छ अरे।
यहाँभित्र यहाँ यता
अब त्यसपछि अब कति खर्च जान्छ जान्छ थाहै छैन।
पैसा भयो भने, आर्थिक भयो भने तपाईँ उपचार
भाइ एउटा भाइ भिडियो
आर्थिक उपचार गर्ने
गर्नुहुन्छ।
भनेपछि तपाईँको आर्थिकको समस्याको कारणले नै गर्दाखेरि तपाईँले बच्चालाई उपचार गर्न नसक्नु भयो।
हजुर हजुर हजुर, त्यस्तै हो।
अब तपाईँको चाहना चाहिँ के हो, बाबुलाई के भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्यो?
अब उपचार गर्नु पायो भने त राम्रो हुन्थ्यो यो, र यो यसको मनस्थिति राम्रो भइदियो भने त, उपचार गरेर त्यस्तो भइदियो भने त र सहयोग पायो भने राम्रो हुन्थ्यो भन्ने मेरो इच्छा
के छ?
श्रीमतीले चाहिँ के भन्नुहुन्छ, उहाँको मम्मीले चाहिँ छोराको अवस्था यस्तो छ, केही घर सल्लाह त हुन्छ होला नि त तपाईँहरूको?
हुन्छ नि। अब आमा चाहिँ भन्छ अब संस्था राम्रो सरकारी संस्था पायो भने त पठाइदिन्थ्यो। अब के गर्ने, अब हामी बाँचुन्जेलसम्म यसलाई भात खुवाला, हामी मरेपछि यसको के गर्ला भन्ने आमा चाहिँ नि।
हजुर हजुर। त्यो जस्तो कि भन्नुभयो जन्मजातै छोराको यस्तो भयो भनेर, योभन्दा पहिला पनि धेरै हस्पिटलहरू पनि लैजानु भयो होला, त्यहाँबाट पनि त केही न केही त आयो होला नि त डक्टरको कुरा।
हजुर, लगिसक्यो डक्टरको। अब डक्टरले यसो भन्दाखेरि एमआरआई गर्नुपर्छ भनेर भन्यो।
हजुर।
एमआरआईमा 12-14 हजार जान्छ अरे पहिला। त्यसपछि अब भएको भए त हामीसँग एक दुई पैसा भएको भए त यसले यस उपचार त गरिसक्थ्यो नि होइन, त्यही भएर नभएर नै हो।
तपाईँहरूसँग त्यति गर्ने पैसा पनि भएन। हजुर हजुर।
साङ्लाले बाँधेको भयो 3 वर्ष 4 वर्ष जति भयो।
3-4 वर्षसम्म होइन साङ्लाले बाँधेरै राख्नु भएको छ?
बाँधेर भन्दा मम्मी हुँदाखेरि चाहिँ खुलाएर त्यो बाहिर घाममा लगेर राख्ने, खोलेर घाममा गएर बस्दाखेरि पनि त्यो बियो गर्नलाई चाहिँ एकदम त्यहाँ पनि एक दुईजना गोठा लाएरै बस्नुपर्छ। जहाँ पनि जुत्ता पाए जुत्तै फालिदिने, इँदारमा पाए हाल्ने, अन्त गयो भने अन्तै बियो गर्ने। अनि यो पानीको भाँडा देख्यो भने पानीका भाँडा पनि त्यो केही सिप लागेन भने त्यो पानीका भाँडा पनि ढालेर भए पनि घोप्ट्याउनै पर्ने।
भनेपछि
अनि त्यो खाना खाँदाखेरि त्यो लहर, त्यो बोरा लहर भित्र लहर खाना खानलाई खुल्ला पारेर राख्यो भने त्यो खुल्ला पारेर राखेको ठाउँमा पनि त्यो कसरी हुन्छ, त्यो बोरा चामल के बियो गर्न पार्नु भने त्यो चामलको बोरा पनि घोप्ट्याएर त्यो पोखेरै छोड्नु पर्ने।
अनि वरपर अरू के के कामहरू यसले बिठाउँ गर्छन्? वरपर गएर पसलमा सामान तानिदिने यताउता पनि गर्छन् कि कस्तो के छ?
वरपर गएर सामान तान्ने, सामान फुटाउने, होटेलमा गयो भने गिलासहरू नै फुटाइदिने, त्यस्तो त्यो गरेर अब यो जम्मैको तिर्नुभन्दा बरु फुटाएर त्यो पैसा तिर्नुभन्दा बरु बाँधेरै राख्न ठिक भनेर बाँधेर राखेको।
हजुर, जस्तो कि योभन्दा पहिला चाहिँ हामीले के पनि सुनेको थियौँ भने उहाँको बुवा मम्मीले चाहिँ उहाँलाई चाहिँ धेरै नै कुटपिट पनि गर्नुहुन्छ अरे भन्ने पनि सुनेको थियो। तपाईँ त घरबेटी पनि हुनुहुन्छ, के छ त्यस्तो कुटपिट गर्नुहुन्थ्यो कि के छ?
त्यो कुटपिट अलिकति धेरै बियो गरेपछि अलि एक दुई झापु लाउने त त्यो अब साधारणै भयो। अब त्यो अलिअलि त जसले बियो गरे पनि कुटिहालिन्छ, त्यो अलिअलि त कुट्यो भने बुवाले चाहिँ अलिक कुट्ने हो, आमालाई तर दादाले चाहिँ केही सिपै लाउने टेर्दै टेर्दैन।
हजुर
बुवादेखि चाहिँ अलिकति 20मा 19 चाहिँ अलिकति डराएर बस्छ, त्यही बुवाको डर भएर अलिअलि पिटिया भएर चुप लाएर बस्यो नि, त्यस्तो बिना पिट्ने चाहिँ होइन, अलिअलि नपिटी त हुँदैन हो नि।
हजुर हजुर हजुर। उहाँहरू चाहिँ यो घरमा बस्नु भएको चाहिँ कति समय भयो?
अहिले भयो 12, 13, 14 वर्ष हुनु।
12-13।
हजुर, योलाई पिठीमा बोकेर ल्याएको थियो, बामे सर्ने थियो अलिअलि।
हजुर
अनि 2, 3, 4, 5 वर्षसम्म त यो हिँड्दै हिँडेन, 5-6 वर्षसम्म।
हजुर।
अनि 5-6 वर्षपछि हिँड्न थालेपछि अनि यहाँबाट माथि जाने, माथि गयो भने पनि त्यो सुरुमा गयो भने गमलाहरू त छेउमा राखेको छ नि, त्यो फुटाएर तल खसालो कतिजना मान्छे झन्डै टाउको नै फुट्ने भएको थियो। गमला फुलै घोप्ट्याइदिने, गमलै फुटाउने, जताबाट नि त्यो फुटाउनै पर्ने, एउटा चुप लाएर त बस्दैन भयो नि त्यो चाहिँ।
ए तपाईँ पनि नजिकै बस्नुहुन्छ है?
म सँगै बस्छु।
सँगै बस्नुहुन्छ। तपाईँले पनि देखिरहनु भयो होला होइन, बाबुले साँच्चीकै बिठाउ गरेर नै बाबुलाई यसरी बाँधेर राखेको हो?
हो, त्यो चाहिँ इनार खोल्यो भने पुरा हाम फाल्छ, इनारमै हाम फाल्नु खोज्छ भने
इँदार खोल्न भने यसरी हाम फाल्न खोल्ने, जुत्ता पाए जुत्तै खोलेर त्यो इँदार खोलेरै हालिदिने सामान।
हालिदिइहाल्ने, त्यो पानीहरू पुरा पखाइदिइहाल्ने, ड्रम हालिहाल्ने गर्छ। दिमाग अलिक असल हो कि उसको कि दिमागै
त्यसो कि तपाईँहरूले कतै कुनै संस्थामा सम्पर्क गरेर बाबुलाई लैजानको लागि अनुरोध गर्नुभयो कि गर्नुभयो छिमेकी भएको हिसाबले पनि?
छैन भन्दा आजै हो गरे।
हो र?
अँ।
हामीले त भन्या हो, कति ठाउँमा त भन्या हो भनेर पनि त के
कति ठाउँमा लगेर गएर त्यस्तो भयो सकिनु भनेर
कति ठाउँमा लगेर राखेको, राख्दा पनि अब टेर्दै कति 6 महिना 3 महिना राखेर जम्मै उहाँहरूले जम्मैले सहयोग गरेर त लगेको हो। लगेर पनि 2-3 महिनामा अब बन्द हुन्छ, बिदा हुन्छ भने अब हप्ता हप्तामा 15 दिनमा महिना महिना दिनमा लिन जाने लानलाई ल्याउनलाई गरेर पैसा नभएरै अनि रोकेका हुन्।
यसरी साङ्लोले बाँधेर राखिरहनु भएको छ भनेर सुन्दाखेरि अलिकति नेगेटिभ असर पनि जान सक्छ के होइन? सबैजनाले सबैले यहाँको अवस्थाको बारेमा बुझ्ने कुरो पनि भएन होइन?
हजुर,
बाबुले छोरालाई साङ्लोले बाँधेर राख्नु भएको छ भनेर एउटा नेगेटिभ मेसेज जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि होइन, तपाईँ घरबेटी हुनुहुन्छ, छिमेकी हुनुहुन्छ, तपाईँहरूको पनि एउटा हुन्छ नि, दायित्व हो होइन।
यो दायित्व हुन्छ।
तपाईँहरू पनि सम्पर्क गरेर सुधार केन्द्र हुन्छ अथवा के छ त्यतिर खबर गरेको भए अझ बेसी हुन्थ्यो कि।
यो सुधार केन्द्रतिर चाहिँ खबर गरेर होइन, अब अन्त अन्त लर सुधार केन्द्रमा लर राखेर पनि अब महिना 5000 3000 10,000 हुन्छ, त्यो त कहाँबाट तिर्ने, तिर्न सक्ने
अरू अरू संस्थाहरूको पनि खबर गर्नु।
माग्नु पऱ्यो क्या, 5000 माग्नु भयो अरे, नसक्ने भएर अनिखेर नराखेको कि।
व्यवस्था पनि छैन हुँदैन। अनि
उनीहरूलाई बिचरा कोठाभार तिरेर खानलाई नि
जस्तो यो
कोही गाह्रो छ।
धर्म।
सरकारी मातहतमा रहेका पनि त होला नि के केही कुरा, केही संस्थाहरू त।
तर खालि मातहतमा रहेको संस्थाले लान खोजेन। कतिवटा संस्थालाई अब गरेको लान नखोजेको।
माया पनि लाग्छ होला नि त आफ्नो छोराछोरीको, होइन र?
माया त जम्मैलाई लाग्छ नि, हामीलाई माया लाग्दैन, त्यही त हो नि।
त्यही होला नि, त्यही माया लागेर हो कि।
अब
हुन्छ, तपाईँ चाहिँ घरबेटी हुनुहुन्छ, अब बाबुलाई चाहिँ के भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो चाहिँ सोचिराख्नु भएको छ?
राम्रो ठाउँ पाएदेखि राख्न पाएर उसको भविष्य राम्रो हुन्छ भने त्यो राख्ने ठाउँ पायो भने राख्न चाहिँ पठाए हुन्थ्यो भन्ने हाम्रो धारणा भएर हामीले कुरा गरेर फोन गर्न लगाएको नि त्यही भएर हो है। अहिले हामी चाहिँ अब उहाँ नै त्यही हुनुहुन्थ्यो, गर्नु भनेर भने हो,
सबै मिलेर फोन गरे हो कि मैले गरे हो कि
हजुर हजुर,
फोन गर्ने उहाँ हो, मैले गर्नु भने हो।
उहाँले लाएर।
अब हामीलाई त गर्न आउँदैन फेरि।
त्यही त फोन गर्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ, उहाँले नै मलाई पनि फोन गर्नुभएको थियो। के जस्तो लाग्यो अब बाबुको यस्तो अवस्था छ, सरकारी निकायहरूले पनि लान मानेन भनेर भन्नुभयो, छिमेकी भएको हिसाबले चाहिँ यहाँले हामीलाई फोन पनि गर्नुभयो। तपाईँ पनि एकजना छिमेकी हुनुहुन्छ, कुनै बच्चाको आमा पनि हुनुहुन्छ सायदै जहाँसम्म लाग्छ। बाबुलाई चाहिँ के भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लागेको छ?
त्यो उपचार भइदियो हुन्छ जस्तो लाग्छ कि।
हजुर
उपचार भएर अब पढ्न गएको राम्रो लाग्छ र आफूलाई त, होइन?
हजुर
सबै पढ्न गएको बेला यो पनि जाओस् जस्तो लाग्छ कि, त्यति हो।
हजुर, सानैदेखि देखिराख्नु भएको हो?
होइन, भर्खरै एक वर्ष।
भर्खरै तपाईँले भर्खरै देख्नुभयो, उहाँले चाहिँ सानैदेखि देखिराख्नु भएको बाबुलाई।
सानोदेखि भएर अब यो घरमा आएर बसेको अब 12-14 वर्ष 14-15
हजुर
म चाहिँ भर्खरै हो,
वर्ष भयो भनेपछि यो 2 वर्ष 1.5 वर्ष कतिको थियो यहाँ ल्याउँदाखेरि
हजुर हजुर।
थियो।
म त देखिराखेको हो, तर यसो यहाँ बसेको चाहिँ धेरै भएको छैन म।